हेलो गाइस, नमस्ते, welcome back to new vlog। आज तपाईहरुलाई म तिनटा प्रकार बनाएको देखाउँछु। यहाँ हाम्रो भाइले चाहिँ दुध तताउँदैछ, स्टिमरद्वारा दुध तताउँदैछ। हल्का फर्म निकाल्यो अरे, फर्म चाहिन्छ किनभने हामी यसलाई चाहिँ आइस क्यापुचिनो बनाउँदैछौँ भने दुध रेडी छ र अलरेडी हामीले सबै गिलासमा आइस लगाइसकेको छौँ भने त्यहाँबाट अघि तताएको दुध लगायौँ र दुध लगाइसकेपछि एक्सप्रेसो 30 ml espresso coffee हामीले निकालेको थियौँ भने त्यो लगायौँ र यसमाथि चाहिँ हामीले मिल्क फर्म, मिल्कको फिज भनौँ होइन, यसलाई टपिङ गर्दैछौँ। टपिङ गरेर बनाउँछ। यो टपिङमा तपाईँले चक्लेट, सिनेमान पनि लगाउन सक्नुहुन्छ, त्यो चाहिँ अप्सनल आफ्नो चोइस अनुसार। र हामीले टपिङ गरिसकेपछि दुध टन्नै गिलासभरि भरिदिन्छौँ भने बहिनीले भरिसकेकी छन्, सानो बहिनीले। र अरू चाहिँ हामीले यो आइसमा फेरि कोल्ड होइन चिसो दुध लगाउँदैछौँ, किनभने हामी चाहिँ तपाईँको आइस लाते बनाउँछौँ। आइस लातेको लागि आइस क्युब चाहियो, चिसो दुध चाहियो, एक्सप्रेसो चाहियो होइन, एक्सप्रेसो हामी लगाउँदैछौँ भने। र यसमा सुगर सिरप पनि लगाउन सकिन्छ, तर सुगर सिरपको साथै चाहिँ भाइले चाहिँ सुगर पाउडर लगाउनु छ, उसलाई पाउडर मनपर्छ अरे र हाम्रो भाइले चाहिँ पाउडर लगाएर खाने अरे। र यसलाई चाहिँ हामी सेक गरेर खाने भन्दैछ, सेक गरेर खायो भने भयो, बिना सेक गरेर खाँदा पनि अझै राम्रो हुन्छ। यसले राम्रो तपाईँको फर्म लिन्छ भने मजाले सेक गरेपछि होइन आइस पनि राम्रोसँगले बिल्छ। र निकालेर बहिनीले पनि सेक गर्दैछन् भने निकालेर तपाईँको यसरी गिलासमा लगाइसकेपछि दामी टपिङ, यसको राम्रो फिस बन्छ अरे, राम्रो टपिङ बन्छ, आइस लाते हो, राम्रो फिस बन्छ। हामीले यो रेडी गरिसक्यौँ भने त्यतिकै दिँदाखेरि फिस बन्दैन। अर्को गिलासमा हामीले फेरि आइस र चिसो दुध लगायौँ भने यो पनि तपाईँको आइस लाते नै बनाउने अरे साथीहरूले होइन, आइस लाते बनाउने। जम्मा हामीले तिनवटा प्रकार बनाएको थियौँ भने र यसमा चाहिँ एक्सप्रेसो 30 ml espresso लगाउँदैछौँ होइन, लगाउँदैछौँ। सो यसमा बहिनीले पनि लगाएँ र मैले पनि लगाउँदैछु। मैले दुईवटा गिलासमा लगाइदिएँ भने यो पनि दुध लगायौँ हामीले टक्क गिलासभरिभरि। र यो अहिले बहिनीले गरेको चाहिँ आइस अमेरिकानो हो। आइस अमेरिकानोमा चाहिँ तपाईँको ice cube, cold water, espresso अनि sugar syrup on this side बन्छ। अनि सेक गर्ने अरे बहिनीले, सेक गरेर खाने अरे। र एउटा आइस अमेरिकानो मैले खाएँ भने र बहिनीले सेक गर्दैछन्। आइस अमेरिकानो प्रष्टै तपाईँले चिन्न सक्नुहुन्छ होइन, रातो हुन्छ। म अहिले तपाईँहरूलाई देखाउँछु। बहिनीले त्यो चाहिँ सेक गरिसकेपछि त्यो खालको कलर निस्किन्छ। यहाँ अब तपाईँलाई म यहाँ फेरि लाइनबद्ध तरिकाले स्लाइडको तरिकाले देखाउँदैछु, यहाँ हेर्न सक्नुहुन्छ तपाईँले है। सो यो चाहिँ आइस अमेरिकानो सेक गरेपछि यस्तो देखिन्छ होइन। दुइटै सेक गरिसक्यौँ हामीले। र सुरुमा यहाँ हेर्न सक्नुहुन्छ यो बिचको चाहिँ आइस क्यापुचिनो हो भने यो अहिले देखेको आइस अमेरिकानो हो। र यता साइडमा तपाईँ आइस लाते, त्यो पनि सेक फर्ममा हल्का मैले पनि आइस अमेरिकानो सेक गरेर खाने चेष्टा गरेँ। र यसरी हामीले चाहिँ बनाएर हामी सबैजना भाइ बहिनीहरू र हामी मिलेर चाहिँ मजाले आजको चाहिँ कोल्ड ड्रिङ्क।